सायद यो बिछोडको समयमा रुन दिन ठिक होला जस्तो लाग्यो। गाउँभरिका मान्छेहरू हाम्रो घरको आँगनमा थिए। म पनि घरिघरि होसमा हुन्थे अनि रुन्थे अनि फेरि बेहोसिन्थे। फेरि होसमा आउँदा लास अहिले नै जलाउँदा ठिक हुन्छ भन्दै हुनुहुन्थ्यो। खै कसले हो? गाउँका मान्छेको सबैको आफ्नो आफ्नो कुरा हुन्थ्यो। अब जे हुनु भइगयो भनेर लास लिएर जानुभयो। बुबा अनि भाइ पनि लिएर जानुभयो। अरू के के भयो त्यतिखेर याद नै छैन अनि याद गर्न पनि मनै छैन। एकै दिनमा एकै छिनमा मैले मेरी प्यारी मम्मी गुमाएँ, सबै थोक गुमाएँ। तर जीवन चलाउनु पर्ने थियो, अघि बढ्नै पर्ने थियो। रोएर जीवन नचल्ने थियो, बेहोस भएर जीवन नबढ्ने थियो। आज सम्हाल्न आएका सबै सम्हाल्न आउने थिएनन् भोलि। भोलिपल्टदेखि आफै सम्हालिनु थियो। त्यसपछि भोलि भयो, पर्सि भयो, हप्ता दिन भयो, महिना दिन भयो, तर कहिले मम्मी घरमा हुँदा जस्तो भएन। बुबालाई बाहिरै बसेर रातभर तारासँग कुरा गरेको देख्थे। केही भन्न पनि सक्दिनथे। त्यस्तो देख्दा मलाई रुन मन लाग्थ्यो। मम्मीलाई सम्झेर रुन्थे। बुबा अलि कमजोर हुँदै जान लाग्नुभयो मम्मी गएपछि। तर मैले अब बुबालाई अनि भाइलाई सम्हाल्ने विचार गरेर मन दह्रो बनाउन थाले। यो मन रहेछ, साह्रै कमजोर रहेछ। दिनभर दह्रो बनाउँथे अनि रातभर एक्लै रुन्थे मम्मीलाई सम्झेर। भाइ अलि सानै भएर उसलाई त्यस्तो खासै फरक परेको देखिन्न थिए। लाहुरे बा आएर बुबालाई सम्झाउनुहुन्थ्यो, अधिकारी भाइ, अब तिमी बिहे गर, म आफै खोजिदिन्छु तिमीलाई केटी, तिमी जतिको मान्छेले धेरै राम्रो पाउँछौ भन्नुहुन्थ्यो बुबालाई। बुबा सोचौँला भनेर टार्नुहुन्थ्यो, तर मलाई थाहा थियो बुबाले कहिल्यै सोच्नुहुन्न भनेर त्यो बारेमा। म 11मा गाउँमै भर्ना भएँ। भ्याउँदा पढ्न जान्थे। खाना पनि गाई घर अनि भाइ बुबा भन्दै बिति जान्थ्यो। तर पढेर केही गर्ने रहर थियो। समय निकालेर पढ्ने कोसिस पनि गरिरहन्थे। बुबाले साँझ जहिले खाना खाएर त जा एकछिन बसेर पढ, म यो भाँडाहरू माझ्छु, खोले बसाल्छु भन्नुहुन्थ्यो। तर बुबालाई भाँडा मजाएर पढ्ने आँट कहिले आएन। अनि आफै सबथोक गरेर पढ्न बस्थे। दिनभर मेलाको काम यताको काम गरेर थाकेकै हुन्थे। निद्रा लागिहाल्थ्यो अनि किताब हेर्दा हेर्दै निदाउँथे। मेहनत नगरेको त होइन, दिउँसो पढ्न बस्थे, साँझ पढ्न बस्थे, तर पहिला जस्तो पढ्न सकिँदो रहेनछ। मैले केही गरी पनि घरको काम मिलाउन नसकेको देखेर म आफै छक्क पर्थे। कसरी गर्नुहुन्थ्यो मम्मीले सधैँ यो सबै काम? मम्मीलाई पनि मलाई जस्तै थकान लाग्थ्यो होला नि। भान्सा, खेतबारी, गाई, छोराछोरी सब थोक सम्हालेर कसरी बस्नुभयो सम्झिन्थे। बुबाले नयाँ मोबाइल किनेर ल्याउनु भएको थियो। भर्खर गाउँमा लाइन आएको थियो। चार्ज लगाउने ठाउँ मेरो कोठामा मात्र थियो। बुबा र भाइहरूको कोठामा सुत्नुहुन्थ्यो। विकासले बुबाको नम्बर खै कसरी पाएछ थाहै भएन। तर एक दिन अलि राति फोन आयो। उठाएको त प्रमिलासँग नम्बर मागेर तिम्रो कोठामा फोन हुन्छ रे राति, थाहा पाएर फोन गरेको पो भन्छ। म छक्क परे, कस्तो मान्छे होला, अब नगर्नु भनेर राखिदिए। तर ऊ हरेक दिन मलाई राति म्यासेज गरिरहन्थ्यो। सधैँ म मेटाएर सुत्ने गर्थे। अब नगर्नु भनेर म्यासेज गरिदिन्थे, तर ऊ सधैँ गरेको गरे गर्थ्यो। अब कहिले नगर्नु भन्थे, नमान्ने। यो केटा कस्तो अटेरी, कस्तो प्रेम हो यो, कस्तो स्वभाव होला त्यो मान्छेको, मलाई पो अप्ठ्यारो होला भन्ने पिर परेको थियो। नभन्दै एक दिन उसले राति म्यासेज गरेछ। त्यो दिन छिट्टै सुतेकी थिए। बिहान उठ्दा बुबाले फोनमा म्यासेज देख्नुभएछ। मलाई त केही थाहा थिएन। जब दिउँसो बुबा आएर छोरी, इन्द्रेको छोरासँग तेरो के सम्बन्ध छ भनेर सोध्नु हुँदा पो आत्तिए। मैले थाहा नभएको जसरी को इन्द्रको छोरा, के कुरा गर्नुभएको भनेर टार्न खोजे। बुबाले सबै कुरा बुझेर प्रमिलादेखि गाउँघर सबैलाई सोधेर के के बुझेर आउनु भएको रहेछ। एसएलसी रिजल्ट भएको दिनको कुरादेखि कहाँ कहाँको कुरा भएको नभएको सबै कुरा भन्नुभयो। म छक्क परे।
गरेको छैन भनिरहे, तर सबै कुरा मेरो विपक्षमा थिए। त्यति बेला बुबाले भन्नुभयो, अब छोरी तेरो बिहे नगरी भएन। हुन त बिहे सामान्य कुरा हो, समाजमा आज उसको भोलि कसको बिहे भइराखेको हुन्छ, तर एउटा मान्छेको जीवनमा हेर्ने हो भने विवाह एकदम महत्त्वपूर्ण कुरा हो। आफ्नो गल्तीको कारण बिहेको कुरा हुँदैछ भनेर मलाई साह्रै नमज्जा लाग्यो। हुन पनि हो, उसले म्यासेज गरेको पहिलो दिन नै बुबालाई आफै भनेको भए कुरै सकिन्थ्यो। लुकाउन दबाउन खोजेर कहाँ दबिन्थ्यो र। हुन त मैले उसलाई प्रेम गरेकी थिइनँ, तर आकर्षण त पक्कै थियो। सायद त्यही आकर्षण नै मेरो गल्ती हुनु पुग्यो। मम्मी बितेको वर्ष दिन भएको थिएन। घरमा मम्मीको ठाउँ मैले पाएकी थिएँ। सकेसम्म सबै कुरा पुरा गर्ने कोसिस गरेकी थिएँ, तर सायद अरूको मन राख्न बढी नै कोसिस गर्ने भएर म सफल हुन सकेकी थिइनँ। उता बुबा केटा हेर्न बुझ्न थाल्नु भएको छ अरे भनेर सुनाउँथे। यता आफ्नो 11को परीक्षा पनि उति राम्रो भएको थिएन। तर उमेर त मेरो कति नै भएको थियो र। हुन त उमेरले भन्दा जिम्मेवारीले मलाई ठुलो बनाउँदै लगेको थियो। मम्मीको देहान्तपछि त मेरो काँधमा ठुलै भार परेको थियो। तर बुवाले बिहे गरिदिन्छु भन्दा यो घरमा बुबा र भाइ मात्रै कसरी बस्नुहुन्छ होला, सोच्न पनि सक्दिनथे। भाइ सानै छ, मेरो बिहे गर्ने कसै गरी पनि बेला भएको छैन भनेर आफैसँग तर्क गर्थे। हुन त सँगै एसएलसी दिएका साथीहरू केटीहरू पहिला गएर छोराछोरी पनि पाइसकेका अवस्था पनि थियो। तर पनि घरको अवस्था अनि मेरो पढाइ धेरैले मलाई बिहे नगर भन्थ्यो। तर म बुवाको कुरा काट्न कहाँ सक्थे र। उहाँलाई ठाडो शिरले पनि हेर्न सक्दिनथे। धेरै सम्मानले अनि अलिकति त डरले म बुवाले भनेको कुरा थप थप मान्थे। एक दिन लाहुरे बा एकजना मान्छे लिएर लौरो टेक्दै हाम्रो घरमा आउनुभयो। बुबा घरैमा हुनुहुन्थ्यो। मैले पानी ल्याएर दिएँ अनि आदर गरेर गलैँचा ल्याएर ओछ्याएर बस्न भने। शिरमा ढाका टोपी, मिलेको दौरा सुरुवाल, लाहुरे बाको जस्तै मिलाएर पालेको लामो जुङ्गा अनि उमेर 50 भन्दा माथि। यस्तै देखे पहिलो पटक उहाँलाई देख्दा। मेरो साथी हो यो चाइने जो हामीसँगै लडाइँ लडेको जमानामा अहिले यतै घुम्दै आएको रहेछ। मैले तिमीसँग भेट गराउन ल्याएको भन्दै लाहुरे बाले कुरा निकाले। घर कहाँ पर्यो त यहाँको? बुबाले सोध्नुभयो। चाइनिजो यसको घर यहाँबाट अलिक टाढै छ, सल्यान जिल्लाको कुन ठाउँ अरे? यसरी नै लाहुरे बाले परिचय दिँदै जानुभयो। लाहुरे बाको साथी आफै बोल्न खोजे जस्तो गर्नुहुन्थ्यो, तर लाहुरे बा बीचमा बोलिहाल्ने अनि उहाँ बोल्न थाल्नुभयो आफै। मेरो नाम बलराम थापा हो, मेरो घर सल्यान जिल्ला शारदा हो। उहाँ लाहुरे बालाई देखाउँदै मेरो पुरानो सम्बन्ध छ उहाँसँग। बुवातिर फर्केर हजुरको फुलबारीमा एउटा गजबको फुल फुलेको छ भनेर म आफै हेर्न आएको। मेरो पनि एउटा मात्रै छोरो र एकदम लायकको छ। बुबाले ठाउँको बारेमा थप बुझ्न खोज्नुभयो। त्यो त पश्चिमतिरको जिल्ला पर्यो होइन र? फेरि लाहुरे बाले भन्नुभयो, पश्चिम त हो, खासै टाढा छैन, यहाँबाट जम्मा 2 दिनमा मजाले पुगिन्छ। फेरि बलराम थापाले भन्नुभयो, हामी पहिले यतैका बासिन्दा हो अरे। मेरो हजुरबा यतै कतैबाट उता बसाइ जानुभएछ। हाम्रो रहनसहन सबै यतैसँग मेल खान्छ, त्यही भएर पनि यतैबाट बुहारी लाने विचार गरेँ मैले। फेरि लाहुरे बाले भन्नुभयो, अब एक दिन बिहे गर्नु नै पर्छ, लायकको केटो आउँदा विचार गर्दा बेस हुन्छ नि। म ढोका पछाडि बसेर कुरा सुनिरहेकी थिएँ। अब मलाई सुन्न मन लागेन। म त को को न आएछ भनेको, बिहेको लागि पो रहेछ। सुरुमा त त्यही बुढासँग बिहेको कुरा आयो कि भनेको, पछि धन्न उसको छोराको लागि रहेछ। अब नदेखेको नचिनेको त्यत्रो टाढा बिहे गरेर कसरी जानु? मेरो मन डराउन थालिसकेको थियो। बिहे भन्दा मैले ओल्लो घर पल्लो घर जाने होला भनेर सोचिरहेकी रहेछु अहिलेसम्म। त्यत्रो टाढा नि बिहे गर्छन् त? आफूलाई बिहेपछि पनि बुबालाई अनि भाइलाई सघाउन आउने ठाउँ भए पो ठिक जस्तो लागिरहेको थियो। पछि के के कुरा भयो नसुनेर जाति गरेछु। मेरो दिमाग सोचेर फुट्ने थियो होला आफ्नो बिहेको बारेमा।
बिहे गर्ने मन थिएन, तर बुबाले सोधेपछि बिहे हुने लगभग पक्का थियो। तर लायकको केटो नभई दिनुहुन्न भन्ने मलाई पनि थाहा थियो। 2-4 दिनपछि आराम भयो, कतै केही कुरा भएन। अनि त्यसपछि रोपाई सुरु हुँदै थियो। रोपाईमा हाम्रो ट्र्याक्टर भएर भ्याइ नभई हुन्थ्यो। पुरा गाउँको खेत जोत्न जानुहुन्थ्यो बुबा। भाइ धेरै सजिलो मान्छे थियो। मैले भनेका सबै कुरा मान्ने अनि मलाई सघाउने अनि त्यही भएर भाइ र म घर हेर्ने, गाई हेर्ने अनि मिलेको समयमा बाहिर हेर्ने गर्थ्यौँ। असारमा मम्मी बितेको वर्ष दिन पुरा भयो। बुबाले यो पटक राम्रो कमाई भयो भनेर भन्नुभएको थियो। दसैँमा राम्रो कपडा पाउने आशा त हो नि हामीलाई, अरू खासै केही आशा थिएन। तर बुबाले धेरै सोच्नु भएको रहेछ। हेर्दा हेर्दा असोज आयो। असोजमा दसैँ थियो, तिहार थियो। गत वर्ष नमानेको भएर यो वर्ष दसैँ तिहारमा अलि रौनक आउँछ कि सोचेकी थिएँ। तर आमा बिनाको घरमा चाडबाडमा पनि रौनक आएको थिएन। न मामा घर जाने मन थियो, न घरमा मम्मी। धेरै याद मम्मीको आउने भनेको चाडबाड नै थियो। दसैँपछि तिहार आयो। तिहारमा देउसी भैलो खेल्न जाने चलन गाउँमा समूह थियो। सबैको घरबाट एक एकजना देउसी भैलो कार्यक्रममा जानै पर्ने चलन थियो। मलाई याद भएसम्म हाम्रो घरबाट बुबा जानुहुन्थ्यो, तर गत साल कोही गएन। अब यो साल कोही एकजना जानुपर्ने थियो। बुबाले यो वर्ष कोही जाँदैनौ, बरु हर्जना तिर्छौँ भन्नुभएको थियो। तर मैले जाने रहर देखाएर प्रमिला र मसँगै जान्छौँ, 10 घर खेलेर फर्किहाल्छौँ भनेर बुबालाई मनाए। अनि जान त जा, छिट्टै आउनु दुईटी नै भन्नुभएको थियो। खुसीले मक्ख भएर लागे देउसी भैलो कार्यक्रममा। मलाई थाहा थिएन विकास पनि आएको छ भनेर। अझ देउसी भैलोमा आउला भन्ने त झन् लागेकै थिएन। ऊ अलि लजालु पढन्ते केटो थियो, अरूसँग बोल्न सक्दैन थियो, तर ऊ आएको रहेछ। 2-3 घर देउसी खेल्नुन्जेल ऊ मेरो नजिक पनि आएको थिएन। पछाडि बसेर ताली पिट्दै मात्रै थियो। म भने अगाडि प्रमिलासँग अनि अरू दिदी भाउजूहरूसँग बसेकी थिएँ। तर पछि ऊ मेरो नजिक आयो। सबैको अगाडि ऊ नजिक आएको मन परेन मलाई। आँखा तरिदिए। ऊ फेरि पछाडि गयो। एकछिनमा प्रमिला पनि पछाडि गई। अनि के के खासखुस गर्दै थिए, मैले वास्ता गरिनँ। म अगाडि नै रमाउन थाले। त्यो घरमा सकेर हामी अर्को घरमा जानै लाग्दै थियौँ। मलाई प्रमिलाले तानी पछाडिबाट। म रोकिएँ अनि सोधे, के भयो, बौलाइस कि क्या हो, मलाई किन रोके कि, छिटो हिँड। सबैले छाडेर गइसके, तर उसले एकछिन भन्दै मलाई रोकिरही। सबै अगाडि अलि अगाडि पुगेपछि विकास निस्कियो। ऊ त्यहीँ रहेछ, तिमीसँग एकान्तमा कुरा गर्छ अरे। यति भनेर प्रमिला पनि भिडलाई भेट्न अगाडि कुदी। म एकछिन डराएँ, आत्तिएँ, यताउता हेरे, कोही थिएनन्। अँध्यारो थियो, तर माथिबाट ताराहरूले हेर्दै थिए। अलिअलि लाज थियो, अलिअलि रिस पनि। उसले मलाई हात समाएर अलि पर लग्यो। खेतको ठुलो आलीमा गएर दुवैजना बस्यौँ। म उसलाई नहेरी बसेकी थिएँ। ऊ मलाई के के भनिरहेको थियो म सुनिरहेकी थिएँ। ऊ खुब प्रेममा थियो वा काठमाडौँले उसलाई खुब बोल्न सिकाएको थियो, मलाई थाहा भएन। तर मलाई उसको हरेक शब्द मनमा लागिरहेको थियो। उसले मलाई यस्तो प्रेम गर्छ भनेर सोचेकी पनि थिइनँ, तर उसले प्रेमको भावना पोखेको सुन्दा म पनि पग्लिन थालेकी थिएँ। उसले मेरो हात छोडेको थिएन। मलाई अप्ठ्यारो लागिरहेको थियो, तर बोली फुटेको थिएन मेरो। कुरा गर्दै गर्दा उसले मलाई अङ्गालोमा बेर्न पुग्यो। म डरले रातो भएर हतार हतार उठेर जान थाले, तर उसले हात समाएको भएर रोकिए। सायद फेरि यसरी भेट्ने दिन आउँदैन निर्मला, आज मन खुलेर बोलिदेऊ न भन्दै थियो। मैले मलाई नछोइ बस्नुहोस् नत्र जान्छु भनिदिए। उसले हुन्छ भन्दै समाएको हात पनि छाडिदियो अनि फेरि प्रेमको लोकमा हराउन थाल्यो। म पनि उसैको कुरामा हराइरहेँ। छिटो जानुपर्छ नत्र अरूले थाहा पाउँछन् अनि नराम्रो हुन सक्छ। थाहा थियो, तर त्यो सामीप्यता कस्तो मिठो थियो। उठेर हिँड्ने आँट आएन।
ढिलो गर्न हुन्न भनेर फर्किन लागे। उसले एकपटक भनेर हात खुल्ला बनायो। सायद माहौल त्यस्तो थियो वा म बहकिएकी थिएँ। उसको अँगालोमा बाँधिए। मलाई खुब आनन्द आयो। पहिलो पटक कुनै पुरुषको छुवाई महसुस गर्दै थिएँ। शरीर नै काँपेको थियो एकपटक त। अनि म हतारिँदै सबै भएको ठाउँतिर लागे। प्रमिला पर्खिरहेकी रहेछ बीच बाटोमा। उसलाई भेटेपछि अलि मन ढुक्क भयो। अनि 2-3 घर सकेर हामी घरमा फर्किए। त्यो रातभर विकासको त्यो स्पर्श मनमा दौडिरह्यो। विकासको प्रेमिल कुराले मनमा हलचल मचाइरह्यो। राम्रोसँग निदाउन पनि सकिन। गर्दा गर्दै तिहार पनि सकियो। अनि केही दिनपछि लाहुरे बासँग आएका ती बलराम थापा आउनुभयो, त्यो पनि सब परिवारका साथ। हुन त उहाँको परिवारमा उहाँ र उहाँको श्रीमती अनि छोरा हुनुहुन्थ्यो। उहाँको छोरो देख्ने बित्तिकै मैले कुरा बुझिसकेको थिएँ, मेरै बिहेको लागि हो भनेर। मैले बुबालाई अहिले बिहे गर्दिन भन्न लागेको थिएँ, तर बुबालाई कसैले यो तिहारको घटना बढाई चढाई भनेर मेरो विरुद्ध खनाइएको रहेछ। बुबासँग मैले बोल्ने आँट पनि गर्न सक्दिनथिएँ। यता मेरो बिहेको कुरा हुँदै थियो। बुबा आफै लागेर केटाको परिवार आफन्त पढाइ उमेर पेसा बुझ्दै हुनुहुन्थ्यो। म भने पुरै चिन्तित थिएँ। बुबालाई भन्न सक्दिनँ बिहे गर्दिन भनेर, अनि विकासलाई मेरो बिहे हुँदैछ भनेर भन्न पनि सक्दिनँ। म अन्यलमा थिएँ। केटासँग आफै बसेर बुबा अन्तर्वार्ता लिँदै हुनुहुन्थ्यो। म आफैलाई बिहे गर्न वा नगर्न तर्क दिँदै बसिरहेकी थिएँ। बिहे गर्ने त मैले हो, मैले थाहा पाउनु पर्ने कुराहरू बुबा बुझ्दै हुनुहुन्थ्यो। म मौन एउटा कुनामा थिएँ, सबै कुरा सुन्दै थिएँ, तर दिमागमा नपसी कुराहरू सबै आकाशतिर जाँदै थिए। अन्तिममा अब मङ्सिर लागेपछि बिहे गर्नुपर्छ भनेर बुबाले मतिर फर्केर भन्दा पो झसङ्ग भए।